गाइस, अब चाहिँ हामीले पेपर ल्याइसक्यौँ। अनि अब चाहिँ हामीलाई चाहिन्छ ग्लु। अनि हामीसँग चाहिँ ग्लु पनि आइसक्यो। हामीलाई चाहिँ कैँची चाहिन्छ, चाहिँदैन। तपाईँहरूसँग चाहिँ यस्तो पेपर छैन भने यस्तो A4 size चाहिन्छ, A4 चाहिन्छ होइन, यस्तोवाला चाहिन्छ। अनि तपाईँसँग चाहिँ कैँची यस्तै खालको सेम पेपर छैन भने कैँचीले हुन्छ, कैँचीले काट्दा हुन्छ। मसँग चाहिँ छ। अनि सबसे सुरुमा चाहिँ हामीले गर्नुपर्छ यसलाई यसरी फोल्ड गरिसकेपछि यसरी फोल्ड गर्नुपर्छ। अनि अर्कोपट्टिबाट पनि तपाईँले गर्नुपर्छ फोल्ड। अनि फोल्ड गरिसकेपछि तपाईँहरूले यसलाई यस्तो गरेर यस्तो गर्नुपर्छ। अनि चाहिँ तपाईँहरूले यस्तो पाउनुहुन्छ। अनि यहाँनिर चाहिँ अलिकति ठेल्नुपर्छ किनकि चुच्चो हुँदैन, चुच्चो नभएपछि हाम्रो राम्रो हुँदैन। अब चाहिँ भइसक्यो हाम्रो यस्तो रेडी। अनि यहाँनिर चाहिँ यस्तो हुन्छ, तपाईँको बन्ने होला त्यस्तै। अनि सबसे सुरुमा यतापट्टिबाट पनि बनाउनु पर्छ, यस्तो गर्नुपर्छ। अर्कोपट्टि पनि यही, अनि अर्कोपट्टि पनि यस्तै खालको, पछाडिपट्टि पनि त्यही बनाउनुपर्छ। गाइस अब चाहिँ यो पछाडिपट्टि पनि यस्तै गर्नुपर्छ, यसरी फर्स्ट यतापट्टि अनि अर्कोपट्टि पनि यस्तै गर्नुपर्छ। गाइस, अब चाहिँ हामीले यसलाई यतापट्टि यस्तो हुन्छ, यस्तो गरेर यहाँनिर यसरी यसलाई यस्तो गर्नुपर्छ। अनि अर्कोपट्टिको यस्तोमालाई पनि यसलाई यस्तै गर्नुपर्छ। अर्कोपट्टि पनि पछाडि पनि त्यस्तै सेम प्रोसेस फलो गर्नुपर्छ। यसले अलिक गाह्रो भयो मलाई, ओइ अर्कोपट्टि पनि यस्तै गर्नुपर्छ। गाइस, अब चाहिँ हामीले यहाँनिर यस्तो गर्नुपर्छ। यहाँनिर एउटा खाली ठाउँ हुन्छ। मैले पनि यो सिक्दाखेरि चाहिँ अलिक गाह्रो परेको थियो मलाई, यहाँ भित्र हाल्नुपर्छ। अनि तपाईँले चाहिँ यो अलिक डह्रो खालको चाहियो भने ग्लुले तपाईँ चाहिँ यहाँ जोड्नु सक्नुहुन्छ, तर मलाई अलिक त्यति साह्रो डह्रो चाहिएको छैन। अनि अब चाहिँ हामी यसलाई गर्छौँ यतापट्टि पनि, अनि अर्कोपट्टि चाहिँ पछाडिपट्टि गर्ने भने तपाईँले पनि सेम प्रोसेस फलो गर्नुपर्छ। गाइस, अब चाहिँ एकचोटि ट्राई गरौँ हामी यसलाई। अनि यहाँनिर चाहिँ हाम्रो तपाईँको घरको यो दुलो आफै बन्छ। गाइस, तपाईँको चाहिँ यो पेपर बलुन रेडी हुन्छ। And thanks for watching. Bye.